झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ मैले बिहान बिहानबाट भ्लग स्टार्ट गरिरहेको छु। उठेर नुहाइधुवाइ गरेर जस्ट तल झरेको मात्रै हो होइन। आज चाहिँ साउन 15 पनि हो। हजुरहरू सबैमा साउन 15 खिर खाने दिनको शुभकामना पनि दिन चाहन्छु। आज चाहिँ सबैको घर घरमा सायद खिर पाक्छ नै होला होइन। अब कसै कसैलाई मनै पर्दैन भने त सायद नपाक्न पनि सक्छ। अनि म चाहिँ अहिले बिहान सुरुमा आज खिर बनाउनेवाला छु। किन भन्दाखेरि चाहिँ बाबुले चाहिँ हिजै भनिसकेको छ, ऊ खिर खाएर जाने अरे स्कुल, म खाना नखाने खिर खाएर जाने, म खिरै टिफिन पनि लाने भनेर उसलाई कस्तो मनपर्छ कि खिर चाहिँ यिनीहरूलाई। अनि त्यही भएर चाहिँ म छिटो छिटो नुहाइधुवाइ गरेर चाहिँ झरिहालेको। अब खिर बसालिदिइहाल्छु, नत्र भने फेरि दुध पनि मैले हिजो बेलुका नै ल्याउन लगाएको थिएँ। 4-5 लिटर दुध चाहिँ फ्रिजमा छ, फेरि भरे फाट्यो भने त, त्यही भएर छिटो छिटो बिहानै बसालिदिन्छु भनेर सोचेर चाहिँ गरेको। अनि अहिले अब खिर बाबु स्कुल जाउन्जेलसम्ममा पाक्छ, 2 घन्टा जति बाँकी नै छ बाबु स्कुल जानुन्जेलसम्म पाक्छ होला। अनि म चाहिँ खिर अनि आलुदम बनाइदिन्छु। उसले चाहिँ खिर अनि आलु भनेको थियो, अब कस्तो आलु चाहिँ छैन, तर आज आलुदम बनाउँछु म। अनि त्यसपछि स्तुतिको पनि छिटै ड्युटी छ, अनि भयो भने पुरी पनि भ्यायो भने म पुरी पनि बनाउँछु। अनि खिर पुरी आलुदम यिनीहरूले खाएर सायद जान्छ। अनि हामी चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ बिहान चाहिँ होइन, किनभने खाना त अब खानै पऱ्यो। अनि खाना खाएर अनि हामी दिउँसोतिर पिपीहरूलाई पनि बोलाउँछु, त्यही सोचिरहेको छु। अनि पिपीहरू पनि आइस्यो भने आइसिन्छ होला, आइस्यो भने अनि दिउँसोतिर मात्रै खान्छौँ हामी चाहिँ खिर। हामी चाहिँ बिहान चाहिँ खाना नै खान्छौँ। केटाकेटीलाई चाहिँ खिर खाने, अब स्तुतिको पनि भरे एकैचोटि राति आउँछ नि त, खाने टाइम के कस्तो हुन्छ, त्यही भएर अहिले नै उसलाई पनि खुवाएर पठाउँछु भनेर सोचेको छु। त्यही हो, हजुरको घरमा खिर पाक्यो कि पाकेन भयो भने चाहिँ भ्लगमा आज नै हाल्छु भनेर पनि सोचिरहेको छु, हेर्दै जानुहोला। मेरो यहाँ खिर पाक्दैछ। यहाँ चाहिँ आलुदमको लागि आलु बसालेको छु। ल खिर चाहिँ अघि पाकेर पनि रेडी भइसक्यो। अनि यहाँ चाहिँ छोरोलाई टिफिन पनि खिरै लान्छ भनेर सेलाइदिँदैछु, सेलाएर टिफिनमा हालिदिनु पर्यो। ल ह्याप्पी साउन 15।
Thank you.
स्कुल जाने बेला हुन्छ। यहाँ चाहिँ आलुदम, यो पुरी कस्तो भयो?
मिठो।
सुवारी जस्तो। ऊ गरिदिउँ, हालिदिउँ टिफिनमा पनि, दुइटा हालिदिँदा हुन्छ। ल दुइटा पुरी अनि खिर हालिदिन्छु। आलु मिठो भएको छ खिर?
अँ।
चिनीहरू लाग्यो ठिक्क?
अँ।
म त फर्स्ट टाइमै उसले खाएको हो नि त, अघि सेलाइदिएको थिएँ। ल ल मेरो छोरालाई चाहिँ टिफिनमा खिर, त्यसको माथिबाट यहाँ आलुदम, अनि यहाँ चाहिँ छ पुरी। पुरी चाहिँ यसरी पेपरमा हालिदिएको छु, अनि ब्यागमा हालिदिन्छु। अब यो चाहिँ टिफिन भयो छोराको। ल आजको स्पेसल साउन 15 खिर।
ह्याप्पी खिर खाने दिन। ह्याप्पी खिर।
ह्याप्पी खिर खाने दिन होइन, ह्याप्पी के हो?
के हो?
साउन 15 होइन?
अन्त साउन 15मा त नि खिर खाने दिन।
त्यही त, ह्याप्पी साउन 15 भन्नु पर्यो नि त।
मलाई चाहिँ खिर फेरि एकदम मनपर्छ।
सब खिर लभर छन् हाम्रो घरमा। म बाहेक।
फेरि मामुले बनाएको मात्र फेरि।
किन मैले बनाएको मात्रै, अरूले बनाएको पनि मिठो छ भने त गइहाल्छ नि।
त्यो त हो, तर अर्कै टेस्ट।
उनीहरूलाई यही लुवाङ,
अनि फेरि नर्मल मलाई फेरि त्यो काजु किसमिसहरू हालेको मन पर्दैन।
उनीहरूलाई प्लेन खिर मनपर्छ नि त होइन, लुवाङ छुकुमे हालेको मात्रै।
यस, मलाई धेरै जसो यो काजुहरू नि अरू थोकमा नि हालेको मन पर्दैन मलाई।
नभए नरिवल पनि त हाल्छन् कतिले, नरिवल हालेर खिर। आलुहरू सबैको टेस्ट कस्तो भएछ? आलुदम मिठो।
मिठो।
अनि अब अझै मैले छोला पकाउनु बाँकी नै छ, छोला पकाउने अनि हामी चाहिँ खाना खाने अहिले। फिफीहरूलाई पनि बोलाएको छु दिउँसो खिर खान। फिफीलाई पनि ठिकै मनपर्छ, फिपालाई धेरै मनपर्छ।
आलु चाहिन्छ अरू? आलु नै थोरै थियो।
म यहाँ माथि पास गर्नु छ।
ओ मिस्टर, यतातिर मान्छेहरू यहाँ आलुदम चोर्न थालिसकेछन्।
आलुदम चोरेको होइन हौ, this is
चोरेको त हो नि, बिहानदेखि कतिचोटि भइसक्यो हौ। त्यो काँटा घ्वाप्प गऱ्यो चाख्नु पनि एकपल्टमा एकपल्टमा दुई चारवटै जान्छ हौ।
यो चाखेको हो कि यस्तो यस्तो नानीले खाएको देखेर मनै थामेन क्या।
हेर त्यहाँ फिल फिल आलुदम।
I love aludam.
खिर त मन पर्दैन होला।
खिरको त भाँडै बोकेर।
अघि खिर पनि गइसक्यो एक प्लेट। यस्तो छ नि क्या फुडीहरूलाई, यस्तो फुडीहरूलाई जे पनि मनपर्छ। ल अब चाहिँ केटाकेटीहरूलाई पनि पठाइसक्यौँ होइन। अनि अब चाहिँ हामीलाई खाना पकाएर खानुपर्ने हुन्छ। सुरुमा चाहिँ म चाहिँ सनस्क्रिनहरू लगाएकै थिइनँ र यसो हल्का फुल्का दलदल पारेर झर्दैछु। अब चाहिँ कोको आउँदैछ पछाडि। कोको खै हेरौँ, कोको कोकोले पनि आज नुहाइ नुहाइ गरेको होला होइन। यसको यो दागहरू चाहिँ गएकै छैन क्या। यसको यो हिजो हाम्रो अज्जुसिसले पनि सोध्दै हुनुहुन्थ्यो के भएको कोकोको दाग भनेर। यसको चाहिँ त्यो घाउ जस्तो के चिलाउने, त्यसको त्यो स्किनमा ऱ्यासेस जस्तो हुन्छ के भएको थियो अस्ति नै पनि। अनि त्यसको लागि चाहिँ के गर्दा हुँदैन, त्यो एउटा दबाई लगाइदिनुपर्छ अनि त्यसले हुन्छ। तर त्यो दबाई चाहिँ फेरि त्यसको दाग बस्छ क्या। यसको नुहाउँदा पनि, आज पनि नुहाउँदा पनि देखिरहेछ क्या। ए कलर चाहिँ त्यस्तो भइरहेछ कोको चाहिँ त्यही हो है। कोको यहाँ न, यहाँ न, ह्याप्पी साउन 15 भन्ने त कोको यहाँ यहाँ नुहाएर राम्री भएको आज, ह्यान्डसम भएको हो नुहाएर कोको। अब म चाहिँ त्यही हो, खाना चाहिँ पकाएको छुइनँ हाम्रो लागि चाहिँ। अनि अब म चना मटर गेडागुडी भिजाएको छु। अनि बारीबाट अलिकति फर्सीको मुन्टा निस्किएको छ। अनि आलुदम चाहिँ दिउँसै खान्छौँ होला। अनि अचार सचार त्यस्तै खाना खान्छौँ अहिलेलाई चाहिँ हामी। कोको हेलो कोको। यहाँ चाहिँ गेडागुडी छोला पनि बनाएको छु मैले। हामीले खाना खानुपर्ने हुन्छ सुरुमा चाहिँ। ल अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ होइन। अब खानेकुराहरू पनि रेडी छ भन्दा पनि पुरी बनाउनु छ। अहिले पाहुना आइसो भने
आज हाम्रो घरमा गेस्ट आउनु आँट्नु छ होइन।
पाहुनाहरू आएपछि पाहुनालाई खुवाउनु छ होइन। बुढा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो लुगाको थुप्रो।
नमस्ते।
यो चाहिँ हाम्रो सबै लन्ड्रीबाट आएको, लन्ड्रीमा धुने दिने गरेको छ होइन। भन्नु भएन आफ्नै लन्ड्री, वासिङ मेसिनको लुगाहरू सबै माथि थियो। हिजो पट्टाउन भ्याइएन, कहिलेकाहीँ त भ्याइँदैन नि त। अनि उठाउनेले के गरिदिन्छ भने ल्याएर उता सोफामा ड्याङ्ग राखिदिन्छन्। अन्त सोफामा पनि लिभिङ रुममा लुगा राखिराख्ने कुरा त आएन। यो पट्टाइदिएको मैले स्तुतिको लुगा, ऊ त अब अहिले बिहान जाने बेलुका आउने भइरहेछ। उसले आफ्नो लुगा लैजा भनिरहेछ, टेरेको छैन। पट्टाएको लुगा फेरि यहाँ बिग्रिसकेछ। अब यहाँ त्यही भएर हामी चाहिँ लुगा पट्टाउन आएको आज टाइम निकालेर। आज अचारको काम नहुँदाखेरि हामीलाई अचार प्लस भिडियो दुइटा काम नहुँदाखेरि भ्लग प्लस भ्लग र घरको काम भ्याइन्छ।
घरको काम
त्यस्तो हुन्छ क्या, मिलाउनु पर्ने हुन्छ। के गर्नु, गाह्रो छ नि हौ।
गाह्रो छ जिन्दगी होइन।
कुनै कुनै दिन त यो त सुँघ्न मन लाग्छ मलाई केटाकेटीको लुगा त नि, किनकि कोही बेला त लाएर पनि त्यहीँ मिसाइदिन्छन् नि त। अन्त यो एउटाको, यो बाबुको, यसमा नानीको। अनि आज चाहिँ हजुरहरूलाई यसो भ्लगमा पनि देखाउँदैछौँ हामी।
ल्या यो सर्टको त यो सर्टमा दाग लागेको थियो कि
राम्रो भयो त नि, किन लगाएको त नि?
भएन नि त हौ। त्यस्तो सर्टमा मेरो सर्ट सम्पत्ति हो क्या, कहिलेकाहीँ वर्षमा एकचोटि लाउनुपर्छ।
यो दुईजनाको लुगा पट्टाएर आफ्नो ड्रयरमा लगेर छिराइदिइहाल्यो भने अनि बल्ल यहाँबाट लुगा हट्छ क्या, नत्र यहाँ लुगा थुपारेर अनि उताबाट ल्याउँछन्, कहिले यहाँ बेडमा थुपारिदिन्छन् होइन।
भाइको कुन हो?
अनि कोही बेला त थाकेर हुरुक्क भएर बेडमा सुत्न आएको बेलामा लुगा हुन्छ। अनि के गर्ने भन्दा क्विक्क निकालेर भुइँमा फालिदियो।
यस्तो चलन छ झुल्लाउने मान्छेको है, त्यो काम चाहिँ फेरि झुल्लाउने मान्छे चाहिँ एक्लोता हो हाम्रो घरमा फेरि।
सजिलो। राति 1 बजे भए पनि 2 बजे भए पनि होइन।
म त झुल्लाउने काम चाहिँ गर्दिनँ।
यहाँ पनि भाइको दाग लागेको छ हेर्नु।
ला यो त नयाँ टी सर्ट हो त, वासिङ मेसिनमा हालेको थियो,
अँ गएन। अँ
यसलाई फेरि हातले धुनुपर्छ। त्यहाँ बास्केटको माथि
यस्तो के मेरो यो टी सर्ट कसले वासिङ मेसिनमा हाल्दैछ?
कुन T shirt?
I don't like.
मैले हाले होइन है मिस्टर, मैले हाले होइन, मैले हजुरको लुगा हाल्दिनँ।
अस्ति भर्खर तिमीले हालेको होइन सबै?
एक त म नयाँ लुगाहरू हाल्दिनँ के,
हेर त यस्तो यस्तो यस्तोवालाहरू स्टिकर जुन युजमा भएको छ स्टिकर जस्तो त्यस्तो लाउनु पऱ्यो क्या।
थाहा छैन है त्यो चाहिँ मैले होइन, मलाई दोष नलाउने।
मेरो
के धोएको र भन्दैछ शङ्का लाग्यो नि, यो टबेल धोएको छैन, यो गनायो ढुडी ढुडी।
त्यो तिम्रै हो। भएन हौ यो लुगा पनि
कुन लुगा भएन?
यो
ए एउटाको मोजा एउटामा अर्को हालेर राखिदिएको छु फ्राइडेको मोजा। आज कुन मोजा?
हराउँछ भनेर
ल यो ड्रयरमा लगेर हालेपछि त्यही त हुन्छ। यिनीहरूको चाहिँ पहिला छुट्याइदिइहालौँ यहाँबाट। सबै अहिले त्यस्तो दिएको घर बस्ने लुगा र ड्रेस युज हुन्छ, एउटा एउटा लाएर पनि जान्छ। अनि त्यो सबै लुगाहरू चाहिँ,
भाइको जर्सी।
अरे मेरो नयाँ कुर्ताको सुरुवालहरू कहाँबाट आयो? यस्तै हो। ल अब चाहिँ हामी यहाँ कामहरू सक्छौँ, अनि एकछिनमा भेट्छौँ हजुरहरूलाई।
पानी पोख्यौ
ए हेर्नु होला यहाँ यस्तो कसले गर्छ हेर्नु होला है।
कस्तो मैले गर्छु।
दहीको प्याकेटमा पानी हालेर घोलेर होइन, अनि मोही बनाएर खाएको अरे। ओ ओ हेर्नु होला त्यो मोही भयो कि पखाल पुखुल भयो?
पखाल पुकुल भयो
त्यसलाई त पखालै भनेको सुनेको थिएँ मैले पहिला, त्यो
फेरि चाख्नु त फेरि आफूलाई पर्छ, चाख्नु त आफैलाई पर्छ फेरि।
चाख्दिनँ हौ, चाख्दिनँ ऊ। झन् आफू चाहिँ माया गरेर है। यहाँ आज चाहिँ बिहान त्यो भाँडाको तल तल दुध लागेर दुध डढेको दुधको बास्ना आएको थियो कि, अनि बुढालाई एकदम मनपर्छ नि त डढेको दुधको चिया, एकदमै मनपर्छ बुढालाई होइन। अनि मैले चाहिँ बुढा आज चिया खाने नभए आजकल दुधको चिया खाने गरेको छैन क्या, खालि ब्ल्याक कफी मात्रै हो। अनि मैले माया लागेर झन् बुढालाई दुधको चिया खाने हो आज भनिवरी यहाँ मिठो बना।
तिमी पनि खाऊ न यसो,
म कहाँ चिया खान्छु त, म त कहिले चिया खाँदिनँ नि।
अलिकति मही खाऊ न त।
खान्न है मै पनि। त्यो पखाले हेर्दैखेरि यस्तो माया लाग्दछ, मै
ल खाऊ त, मिठो छ कि छैन? मिठो छैन? मिठो छ कि छैन? सबै सिद्धाइदिएँ।
गर्मी भएर खाएको। यहाँ चाहिँ मैले पुरी बनाउनलाई राखिरहेको छु होइन। फिपीहरू चाहिँ दिउँसो आइसिन्छ होला खाजा खाने गरी सोचेर हामीले चाहिँ त्यही अनुसारले यहाँ राखिरहेको थियौँ, तर अलिक ढिलै आउने अरे फिपीले अघि भन्छ, अलिक ढिलै आउने। फिफा चाहिँ इभिनिङ वाक गइकन आएपछि मात्रै आउने भन्छ। ल ठिकै छ त्यसो भए, अब खाजा होइन बेलुकाको डिनरै हुन्छ जस्तो छ, त्यही भएर हामी अलिक ढिलो ढिलै गर्छौँ भनेर चियाहरू खाने कार्यक्रम हुन लागेको छ। बुवालाई र बुवाको छोरालाई चिया बनाएर दिन लागेको छु। पहिला मजाले उमालौँ, बगेर जान्छ कि भन्ने घरिघरि पिप पिप गर्नुपर्छ, त्यही हो। अनि अब अहिले पछि फिबीहरू आएपछि अनि भेट्छु हजुरहरूलाई।
हेलो गाइज, अनि अब चाहिँ 6 पनि बज्नु आँटिसक्यो होइन। दिदीलाई पर्खिँदा पर्खिँदा होइन कति बज्यो?
कहाँ बज्छ हौ छ एउटा चाहिँ खिर खान नपाएर उहाँ हैरान भइसक्यो।
म चाहिँ दिदीहरूलाई पर्खिँदा पर्खिँदा गरेको होइन गाइज। अनि भरे त दिदी त यहाँ त खाँदै पो हुनुहुँदो रहेछ।
फिबीको भ्लग हेर्नु होला,
दिदीको भिडियो पो आएछ यहाँ खिर खाँदै गरे।
खिरपुरी खाएको भ्लग आएको छ, फिबीको भ्लग पनि हेर्नु होला गएर। सेम भएछ त खानेकुरा त, खानेकुरा त सेम सेम भएछ। खिरपुरी हो नि त, आज खिर खाने दिनै हो होइन। कति बज्यो र अब बनाउने? यहाँ चाहिँ मान्छेहरू खानु नपाएर
अनि हामीलाई चाहिँ फिपी आउँछन् कि भनेर यहाँ खानै दिएको छैन, बिहानै पकाएको होइन।
सँगै खाऊँ भनेर नि त नि।
कसैले चाहिँ खाएर पनि भिडियो अपलोड गरेछ कि।
हेर न एउटालाई हाँस्न पाएको बाबा। मलाई चाहिँ अघिदेखि के म अलिकति खिर चाख्छु नि, अलिकति आलु चाख्छु नि भनेको भनेकै बुढालाई आज मैले खानै दिएको छैन नि त, मतलब खाना खाएको अनि अब
यतिखेर त म अरू बेला चारचोटि खाइसक्थेँ।
सँगै बसेर खाऊँ न फिफीहरू आइसिन्छ भनेर कुराको कि, अनि यहाँ के भन्छिन्छ के अरे यति बेला चाहिँ हामी कतिचोटि खाइसक्थ्यौँ भन्दै।
बुवा हेर्नु न, दिदीलाई पर्खेको त दिदी त उहाँ खाँदै हुनुहुन्छ खिर। दिदीलाई पर्खेको त दिदी त खिर अघि मस्त दिँदै हुनुहुन्छ।
हो र।
हामी चाहिँ पर्खेको
अनि उता खानु परेन त आफ्नो घरमा।
बुवा पनि पर्खेको पर्खे हुनुहुन्छ यहाँ होइन?
हामी त खिरै खाएको छैन आज पर्खेको।
बुवा
हो र,
हामी चाहिँ बुवा मक्ख भन्नुभयो, हामी चाहिँ पर्खेको पर्खेको।
ठिकै छ त, अब हामी खानुपर्छ नि।
बुवालाई पनि खानु मन लाग्यो देखेर।
मैले अघि चाख्न त दिएँ त बुवालाई, मिठो भएको छ।
हो र? ए तपाईँले पनि अलिकति त भ्याइसक्नुभयो।
चाखेको पो त यति एक चम्ची खाना खाँदा
ए ल, बुवाले पनि भ्याइसकेको अरे। कसरी गयो आफै?
आफू चाहिँ नभ्याएको जस्तो केटाको, आफू चाहिँ नभ्याएको जस्तो, आफूको चाखी छैन।
मैले त खाएको छुइनँ त। ओहो कहाँ छ आज त मैले कहीँ जाँदैन।
टक्क ऊ होइन हजुर। ल है मेरो बुढालाई चाहिँ साह्रै हतार लाग्यो अरे खिर पुरी खानलाई। झन् दिदीहरूले खाएको देखेपछि त ल अब जाउँ पकाउन भनेर।
अनि खानु पऱ्यो नि त, बिहानदेखि खाएको छैन खिर।
आज चाहिँ अब
फेरि गति परिँदैन अरे के खाना पाएन।
आलुदम खिर फेभरेट हो होइन, अनि बिहानदेखि तडपिरहेको छ त्यो खानालाई। अनि अब चाहिँ साँझ पऱ्यो नि त, 6 बज्यो। अब चाहिँ हामी पुरी पकाउन थाल्छौँ। आइसिन्छ होला त्यतिन्जेल फिफीहरू पनि। यो तेल पनि युज गर्ने ल, यो कराईमा मैले आलुदम तताउँछु, फ्रिजमा राखेको छु। अनि अब चाहिँ यहाँ पिठो चाहिँ बिहान नै मुसेर फ्रिजमा राखेको थियो नि त, केटाकेटीले पनि खाएर गएको थिएँ। चाहिँ मैले दही सही हालेर एकदम नरम तरिकाले मुसेको छु। अब यसलाई चाहिँ हामी बेल्नुपर्ने हुन्छ। अनि बुढाले चाहिँ फुलाउने फुलाउने होइन, तार्ने, पुरी तार्ने स्पेसलिस्ट हो नि त,
है
हो नि। आइयाउ मलाई त ठिक्क भइरहेछ बिहान।
त्यो तेल फुटाएको तेल हो होइन नि?
अँ होइन गर्छु नि त, चाहिहाल्छ। त्यहाँ हाल्यो भने फेरि त्यहाँ हाल्नु परिहाल्छ।
होइन नि, काटिसकेको हो भनेको तेल।
काटेको छैन, यसलाई काटेर त्यहाँ हाल्दैछु अनि त्यो भाँडामा हाल्नु कि। अब चाहिँ हामी पुरी बेल्छौँ। एप्रोन लाउनु पर्ने हुन्छ हौ, सबै लुगा बिग्रिन्छ।
पुग्छ त?
तेल हालिसकेको
अँ पुग्छ त, खोल्नु कि नखोल्नु?
खोल्छु नि त तेल।
पुग्यो छल्केर। कस्तो पकाउनु थालेपछि मलाई कस्तो जोस आयो त,
भयो बिस्तारै।
यस्तो जोस आयो नि।
साउन 15 बिहानदेखि
अनि साउन 15 16 हुन आँटिसक्यो।
साउन 16 हुन आँटिसक्यो अरे। मेरो बुढाले खिर खाने नै होइन, यस्तो भयो क्या।
म त यति अनि होइन।
अब बिहानै के हेब्बी खानु खिरहरू भन्ने भयो होइन। केटाकेटीले त खान्छु भने दिएर पठायौँ। बाबु त अघि नै आइसक्यो, आज त स्कुल पनि लिएर गएको। अनि हामी चाहिँ बरु खानै खाउँ न बेलुका चाहिँ अनि भन्ने भयो नि त होइन। बिहान चाहिँ
अरू बेला त टक्क खाइन्थ्यो होइन, यतिखेर त मेरो भाँडा चाट्ने बेला भइसकिन्थ्यो।
ए अरू बेला पनि बिहान त खान्न थियो म होइन, दिउँसो दिउँसो अब खाजा खाने टाइममा खिर खाइन्थ्यो। आज पनि त अब त्यस्तै त्यस्तै नै त हो नि। अब के हाम्रो अझ खाजा खाँदैनौँ, बिहान खाना ढिलो खाएपछि खाजा खाइँदैन। अनि के भयो त, ठिकै छ त, त्यस्तो लेट त भएको छैन। ऊ त्यो प्लेट दिन्छु नि यो राख्नलाई।
मन हस्,
ठुल्ठुलो गरेँ मैले त पुरी, सानो सानो भन्दा पनि ठुल्ठुलै बेलेँ।
मनलाई चित्त बुझाऊँ,
किन चित्त बुझाउनु पऱ्यो,
अरू त देख्दैन। मलाई खानुमा त्यति इन्ट्रेस्ट लाग्दैन कि आजकल,
त्यही भएर बक बक गरे होला।
खानुमा त्यति इन्ट्रेस्ट लाग्दैन कि, अलिकति चाख्ने मात्रै हो कि मलाई त्यस्तो यस्तो।
नखाए पनि त्यो हजुरको एउटा छ क्या त्यो केटाकेटी पन चाहिँ देखाइरहने कि।
अब त्यो त बचपनदेखि लागेको बानी कहाँ जान्छ त, जाँदैन जाँदैन।
खान मन लाग्यो अलिकति खाऊँ अलिकति चाखौँ टाइपको चाहिँ भइरहन्छ क्या, त्यति मात्रै हो।
अँ त्यो त मेरो जाँदै जाँदैन, जति गरे पनि जाँदैन। त्यस्तो त जानु पनि हुँदैन कि।
मेरो भिडियो आज जाँदैन क्या हो,
कुन भिडियो?
यो साउन 15को आजै हालिदिउँ भनेर सोचेको थिएँ बिहान।
रेसिपी?
यो हो रेसिपी त भोलि बिहान शनिबार बिहान 8 बजेतिर मेरो रेसिपी आउँछ है, मटन इन मटकाको।
होइन, यो त गइहाल्यो।
हेर्न नभुल्नु होला, किनभने एडिट गर्न ढिला भइरहेछ, त्यो भएर चाहिँ टाइममा आएन।
सबैले हेर्नु होला होइन,
भोलिको 8 बजे चाहिँ, भोलिको 8 बजे भिडियो आज आयो भने चाहिँ भोलि 8 बजे शनिबार चाहिँ मेरो मटन इन मटका आउँछ, हेर्नु होला।
होइन?
खाए पनि नखाए पनि हेरिदिनु होला।
खाए पनि नआए हेरेर सहयोग गर्नु होला। अब मेरो नेपाली किचनमा चाहिँ अलिकति इन्करेज चाहियो होइन,
इन्करेज चाहियो क्या मलाई, अलिक म डिस्करेज भएको छु कि धेरैले मेरो भिडियोहरू नहेरेपछि मलाई पनि खासै बनाउनु मन नलागेको हो खासमा चाहिँ होइन।
इन्करेज चाहियो। केही नभएको पनि हप्ताको दुईवटा रेसिपी चाहिँ आउनु पर्यो क्या।
हुन त मलाई माया गर्नुहुनेहरूले चाहिँ हेरिदिनुहुन्छ, अब मै हो अलिकति रेगुलर नभएको, त्यही भएर हजुरहरूलाई पनि मैले दोस्नु चाहिँ हुँदैन। कस्तो भयो पुरी?
मैले बनाएको पुरी त फेरि A1 हो नि फेरि।
फर्स्ट क्लास भयो। अब तातो तातो खानु चाहिँ मजा आउँथ्यो कि बुवालाई दिँदै गर्ने हो कि फेरि सेलायो भने खान मजा आउँदैन। ल यहाँ छ है यमी यमी।
यो
हजुरको पेट जस्तै फुल्यो त,
यस्तो हो क्या, अब
पेट र पुडी त उस्तै फुल्यो त।
यस्तो हो क्या, अहिले यस्तो फिल भयो कि मलाई यो पकाउँदा पकाउँदै मैले संसारमा चाहिँ कहिले दुःख नपाउने रहेछु।
पुरी बेचेर हो भने बुढी पाल्छु भने।
किन होइन, किन भन न, अब आउनु पनि अब हल्का फुल्का सबै चिज त आउँछ होइन, होइन सुन न पुरा हल्का फुल्का सबै चिज आउँछ होइन।
क्या
अनि यति साथ दिने बुढी साथमा भएपछि होइन दुःख त कसरी पाउँछ र।
भयो, अलि अति भयो, अब मैले काटेँ। ल हेर्नु होला पुरी, अब एकछिन हामी खान्छौँ।
अब उसलाई किन त्यस्तो?
डढिसक्यो छिटो न।
यो डढेको होइन, यो खराको हो क्या।
यस खरेको मनपर्छ भनेर
I love खराको पुरी। हाम्रो चाहिँ फेरि एकदम चिल्लो लेस हुन्छ है,
दहीहरू हालेको छु नि त मैले, दही हल्का बेकिङ पाउडर पनि हालिदिएको थिएँ, त्यही भएर।
एकदम चिल्लो लेस होइन, अलिअलि चिल्लो भएको त्यसले नेपकिनले सोसिहाल्छ हो। त्यो दामी बनाउँछु म होइन। तिमीलाई त म ढाबा खोलेर भए पनि पाल्छु नि, के डराउँछु
ल ओके,
होइन।
बेल्नु त मलाई पनि लाउने होला नि फेरि, बेल्नु र पिठो मुस्नु त पुरी तारेर मात्रै हुन्छ त।
त्यो त त्यही हो नि, दुःख सुख।
बुढीलाई त्यो के भन्छ, त्यसको खटिया के भन्छ त्यसलाई, त्यो डोरीको खटियामा टक्क ढल्केर बुढाले पकाएर ल्याएर कमाएर पाले पो त नि।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ
अँ भन्नु, मुस्न चाहिँ मलाई लाउने होला, बेल्न ढाबामा।
होइन। मान्छे राखौँला नि त, कसैलाई राखौँला हेल्पर,
हेल्पर राखे पनि हामीले दिएको जस्तो माया अरू कसले दिन सक्छ?
त्यही भनेर त भनेको नि।
माया मिक्स हुन्छ नि त हाम्रोमा, चाहे अचारमा होस्, चाहे मोमोमा होस्, चाहे पुरीमा होस्।
अनि एकदम माया छल्केको हुन्छ कि यहाँ हेर्नु होला, एकदम यसमा राम्ररी हेर्नु होला कति माया छल्केको छ यहाँ।
हो, माया पेटभरि उ त्यही माया छल्केर ऊ पेट
ए पेट यस्तो त मेन त यही हो नि त, मायाकै करामत हो क्या।
ल हामी चाहिँ अब आउने बेला भयो कि भनेर पुरी तार्न थालेको
ए कति हतार त नि आउने बित्तिकै हुन्छ।
टाइमिङ। अनि यहाँ मान्छेहरूलाई खाना हतार परिसक्यो, म्याच गर्छन्।
कस्तो हतार यहाँ, हामी बिहानदेखि खाएको छैन। हतार
यहाँ खाना नपाएर भइसक्यो मान्छेहरूलाई, ए खिर दियो न हौ भन्छन्, एकछिन हामी दिँदै एकछिन चाहिँ सँगै खाने भन्छु।
ए ए
अनि मान्छेहरूलाई उहाँ हतार परिसक्यो।
अन्त
हामी बिहानदेखि दिएका छैन।
भात पनि खाएको छैन र?
भात खाएको हो,
ए
अनि भात खाएपछि त अनि बिस्तारै त खाने हो नि भयो।
अँ
ल गाइज, हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ होइन। यो मलाई हो, this is for ड्याड होइन, this is for बाबुजी।
होइन यो हजुर।
ड्याडी ड्याडीजी
ल ह्याप्पी माघे,
मैले तपाईँले भन्छु,
ह्याप्पी साउन 15। म माघे सङ्क्रान्ति भनेको छु।
मैले यो असार 15 भनेको।
ए मुख चिप्लिन्छ, त्यस्तै हो। ल आजको हाम्रो
अनि खोइ त तिमीहरू।
साउन आउँदैछ, साउन 15 हाम्रो यहाँ कान्छो माथि
आउँदैछ। ह्याप्पी साउन 15 के अरे खिर खाने होइन, अनि यहाँ माइतमा खिर खाँदैछु म चाहिँ, कस्तो मिठो।
खिर खाने।
यसरी पकाएको आलु चाहिँ हुन्छ है।
यो चाहिँ मेरो स्पेसल रिक्वेस्टमा हो क्या।
दम आलु है यो क्या मिठो हुन्छ क्या, अरू पनि मिठो हुन्छ, स्पेसली यो चाहिँ के।
ल फाइनली मेरो बुढाको पनि खाने बेला आयो है।
कस्तो ह्याप्पी फेस आयो।
छ्या, आज त अति पुरी पनि कसरी थप्छिन् भन्ने छ। यो चाहिँ मेरो है, म चाहिँ खिर मन पर्दैन, त्यो पनि आज खिर खाने दिन भनेर अलिकति खाइदिनु पऱ्यो भनेर।
यो लाने हो?
ऊ त्यो पनि लाने। ल जाउँ, तरकारी खाने हो म चाहिँ। पुरी कम भटुरा
ज्यादा।
ल फाइनली एउटा लामो खिर बिहानदेखि 10 चोटि क्या, अलिक चाहिँ उनै घर्सिन्छ नि त, नाटक पारिसिन्छ अनि। भरे दिदीलाई पर्खेको थिएँ, दिदी त उहाँ टिभीमा खान थाल्नु भएछ। त्यस कारण बुवालाई बोला नबनाइसक्यो होइन हुन्थ्यो त।
दाम थिएन कि अनि त्यो होइन, त्यो हाल्छु भनेर काटकुट पारेँ, अनि एउटा हालिहेर्नु पऱ्यो पहिला कस्तो हुन्छ भरे का।
चिनी नहालेर त्यही हाल्थ्यो हो क्या? ल हामी चाहिँ फाइनली गफ मार्दै खाँदैछौँ सबैजना। अब यो भिडियो चाहिँ यहीँ नै इन्ड गर्नु पर्ला, साउन 15 सकिन लागिसक्यो। ह्याप्पी?
ह्याप्पी, बल्ल ह्याप्पी।
बुवा कस्तो भयो आज?
एकदम ठिक।
सबैजना बसेर खाँदा होइन त्यसै रमाइलो नि।
बुवालाई त झन् कति दिन अगाडि बिर्सिन्छन् कि भनेर होला।
अझै
खिर खाने दिन आउला त।
बुवाले बिहान पनि त्यस्तै सोचिरहनु भएको।
एकजना छुट्टी भन्दै हुन्छ, नातिनीकै चिन्ता छ बुवालाई। छुट्टी होइन, बिहान खाएर गएको छ नि उसले, अब भरे आइहाल्छ नि फेरि खानालाई। यहाँ चाहिँ छुट्टी अहिलेलाई चाहिँ।